जय श्री राधे। आज हामी कुम्भ राशिको बारेमा गहिरिएर कुरा गर्नेछौँ। धेरैजना साथीहरूले मलाई जिज्ञासा राख्नुहुन्छ कि 2083 साल आखिर कुम्भ राशिका लागि कस्तो रहला, वर्ष पनि पुरानै ढर्राको सङ्घर्ष जारी रहला कि जीवनले एउटा नयाँ मोड लिनेछ। आज हामी कुनै किताबी कुरा वा फगत भविष्यवाणी मात्र गर्दैनौँ, बरु शास्त्रमा उल्लेख भएका ग्रह गोचर र त्यसले हाम्रो दैनिक जीवनमा पार्ने प्रभावबारे बुझ्नेछौँ। एकदमै सरल र ठेट भाषामा छलफल गर्नेछौँ। कुम्भ राशिका जातकहरूलाई यो कुरा थाहा छँदैछ, तपाईँहरूका राशिका स्वामी शनिदेव हुनुहुन्छ। धेरैलाई लाग्छ शनिदेव भन्नासाथ डर वा दुःखको कुरा हो, तर सत्य यो होइन। शनिदेव भनेको त न्यायाधीश हुनुहुन्छ। यदि तपाईँले आफ्नो कर्म एकदमै इमान्दारीपूर्वक गर्दै आउनुभएको छ भने यो वर्ष तपाईँको लागि एउटा वरदान साबित हुनेछ। जसरी एउटा किसानले बाली काटिसके पछाडि फल पाउँछ, त्यसै गरी यो वर्ष तपाईँले विगतको मेहनतको फल हात पार्ने वर्ष हो। बृहस्पति ग्रहको गोचरले पनि तपाईँको यसपालि निकै साथ दिँदैछ, जसले गर्दा तपाईँका रोकिएका कामहरू अब बिस्तारै खुल्न थाल्नेछन्। धेरैले सोध्नुहुन्छ 2083 कुम्भ राशिका जातकलाई पैसाको मामलामा कस्तो रहला? यो वर्ष पैसा कमाउने अवसरको कुनै पनि कमी छैन, तर कुरा के हो भने अवसर त धेरै आउँछ, तर त्यसलाई समात्ने क्षमता तपाईँमा कति छ, यो कुराले पनि निकै ठुलो भूमिका खेल्छ। यो वर्ष तपाईँले आर्थिक क्षेत्रमा कुनै पनि निर्णय गर्दा अलि बढी नै गम्भीर हुनुपर्छ। हतारमा लगानी गर्ने, अरूको लैलैमा लागेर व्यापारमा पैसा खन्याउने पटक्कै नगर्नुहोला। यदि तपाईँ व्यापारमा हुनुहुन्छ भने वैशाख र असोज महिना तपाईँका लागि गोल्डेन पिरियड भएर आउनेछ। यी महिनाहरूमा गरिएका सानसाना प्रयासले पनि तपाईँका वर्षभरिका लागि बाटो खोल्न सक्छन्। अब पारिवारिक हिसाबले हेर्ने हो भने 2083 साल तपाईँको घरमा केही न केही खुसीका खबरहरू लिएर पक्कै आउनेछ। सायद घरमा कुनै माङ्गलिक कार्यको तयारी हुँदैछ वा कसैको विवाहको कुरा चल्दैछ भने यस्ता कुराहरूले परिवारमा उमङ्ग अवश्य ल्याउँछ, तर कहिलेकाहीँ घरभित्रै सानातिना कुरामा खटपट आउन सक्छ। यस्तो बेला तपाईँ धेरै उग्र नहुनुहोला। घरको जेठो मान्छे वा कुनै कुलको ठुलो व्यक्तिसँग सल्लाह लिएर अगाडि बढ्नुभयो भने तपाईँका धेरै नै समस्याहरू बिना झन्झट समाधान हुन्छन्। अब चर्चा गरौँ स्वास्थ्यको। कामको चापमा हामी अक्सर हाम्रो शरीरलाई बिर्सिने गर्दछौँ। यो वर्ष तपाईँले आफ्नो खानपान र निद्रामा अलिकति विशेष ध्यान दिनुपर्ने देखिन्छ। खास गरी वर्षको मध्यतिर र मङ्सिर र पुस महिनामा आफ्नो स्वास्थ्यको अलि बढी नै ख्याल राख्नुहोला। यदि केही समस्या जस्तो लाग्यो भने भोलि देखाउँला, अर्थात् भोलि भनेर ढिला नगर्नुहोस्। समयमै सानो उपचार गर्दा ठुलो खर्च र हैरानीबाट बच्न सकिन्छ। नियमित रूपमा हिन्डुल गर्ने वा अलि योग गर्ने बानीले तपाईँलाई पक्कै पनि यो वर्ष राम्रो गर्नेछ। अब यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने वा नयाँ करियरको खोजीमा हुनुहुन्छ भने यो वर्ष तपाईँका लागि सिकाइको वर्ष हो। तपाईँले अहिले गर्ने मेहनतले तपाईँको भविष्यको जग बसाल्नेछ। विदेशी भूमिमा अर्थात् वैदेशिक रोजगारको लागि सोचिराख्नु भएको छ वा सरकारी जागिरको तयारी गर्दै हुनुहुन्छ भने निराश नहुनुहोस्, निरन्तरता दिनुहोस्। शनिदेवले मेहनत गर्नेलाई कहिल्यै पनि निराश बनाउनुहुन्न। धैर्य राख्नु नै तपाईँको लागि सफलताको पहिलो खुड्किलो बन्नेछ। विशेष म कुम्भ राशिका जातकहरूलाई जीवन बदल्ने केही सरल उपायहरू बताउनेछु। शास्त्रले उपायहरू बताउँछ, तर उपायभन्दा ठुलो तपाईँको नियत र कर्म हुनेछ। त्यही पनि केही सरल कुराहरू जुन तपाईँले सजिलै गर्न सक्नुहुन्छ। शनिबारका दिन पिपलको रुखमा जल चढाउनुहोस्, नजिकैको मन्दिरमा सक्दो दान गर्नुहोस्। ठुलै रकम दिनुपर्छ भन्ने छैन, मन शुद्ध राखेर जे सकिन्छ त्यो गर्नुहोस्। सकेसम्म वृद्ध व्यक्तिहरूको सम्मान गर्ने प्रयास गर्नुहोस्। सुन्दा सानो लाग्ने तर यी कुराहरूले तपाईँको वरपरको नकारात्मक ऊर्जालाई हटाइदिन्छन् र शनिदेवको कृपा तपाईँमाथि सदैव रहन्छ। अतः 2083 साललाई तपाईँले कसरी लिने तपाईँको हातमा छ। समय सधैँ एकनास हुँदैन, कहिले सुख आउँछ कहिले दुःख। तर कुम्भ राशिका मानिसहरूले स्वभावैले साहसी र परिश्रमी हुनुहुन्छ। त्यसैले यो वर्ष पनि तपाईँले आफ्नो हिम्मत नहार्नुहोला। मलाई विश्वास छ यो वर्षको अन्त्यसम्म आइपुग्दा तपाईँ आफैले भन्नुहुनेछ, हो यो वर्ष मेरो लागि धेरै कुरा सिक्ने र सिकाउने र फल दिने वर्ष रह्यो। तपाईँलाई यो जानकारी कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला वा तपाईँको कुण्डली अनुसार केही विशेष कुरा जान्न मन छ भने पनि कमेन्ट बक्समा निर्धक्क भएर लेख्नुहोस्। म तपाईँका सबै कुराहरू पढ्नेछु र सबको जवाब दिने प्रयास पनि गर्नेछु। भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, जोडिराख्नुहोला मसँग। 2083 साल तपाईँको सुखद रहोस्। फेरि पनि आगामी दिनमा यस्तै विभिन्न राशिका ज्ञानवर्धक सामग्रीहरू लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय शनिदेव, जय श्री राधे।